नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो झोलुङ्गे पुल तर्न आइरहेको छु होइन। यो झोलुङ्गे पुलको नाम चाहिँ यो सूर्यविनायक नगरपालिकाको चाहिँ सागामा अवस्थित यो 20 रुपियाँ झोलुङ्गे
दर्शकबिन, आजको यो भिडियो तपाईहरुको माझमा समसामाजिक विषयमा यो विषय उठाउँदै आज यो जुन हाम्रो दिदीले गरेको यो विषयलाई आजको यो भिडियो तपाईहरुले पुरा हेर्नुहुन्छ भन्ने म आशा राख्दछु कि किनभने हाम्रो नेपालमा हरेक ठाउँमा चाहिँ विभिन्न किसिमले चाहिँ आफ्नै किसिमले चाहिँ पैसाहरू उठाइरहेको, आफ्नै किसिमले चाहिँ आफूले चाहिँ कार्यहरू चलाइरहेको, धेरै ठाउँहरूबाट चाहिँ पैसाहरू चाहिँ उठाउने, आफूले चाहिँ पैसाहरू असुल गर्ने, पार्किङको विभिन्न मनलाग्दी मनमानी उठाइरहेको यो विषयलाई लिएर आज चाहिँ हाम्रो यो जुन एउटा दिदीले गर्नुभएको यो काम देखेर अत्यन्तै खुसी भएको हुनाले आजको यो भिडियो मैले हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा बाहिर देशबाट आउनुभएका जति पनि हाम्रो विदेशी नेपाली जति पनि हाम्रो देशमालाई माया गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि चाहिँ आज चाहिँ मैले यो भिडियो तपाईहरुको माझमा बनाएको छु र भिडियोलाई स्किप नगरिकन अवश्य नै तपाईहरुले हेरिदिनु होला भन्ने मैले आशा पनि राखेको छु, किनकि यो भिडियो सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। म भन्न चाहन्छु हरेक ठाउँमा आफूले गरेको यो असल काम उहाँहरूलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ। आउनुहोस्, यो भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म अवश्य नै हेरिदिनु होला।
पुलको नामै 20 रुपियाँ।
20 रुपियाँ झोलुङ्गे।
अनि म चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ यो झोलुङ्गे पुल तर्न गइरहेको छु भने तपाईँहरूलाई मैले welcome गर्दैछु। झोलुङ्गे पुल कसरी तर्ने भन्दाखेरि चाहिँ यसरी
ल आउनुहोस्
यो 20 रुपियाँ हटा त निकाल्दै खाँदै। गणतन्त्रमा यो खालै जाने गरेर
ल अरे 20 रुपियाँको
61, 61 62को आन्दोलनमा होइन यो खालै गएर चाहिँ ल्याएको यो गणतन्त्र यही हो। पुल तरेको 20 रुपियाँ तिर्नलाई हो त्यो भनेर भन्न चाहन्छु।
ऊ भित्तामा रहेछ 20 रुपियाँ।
अनि यहाँ के हो यो? यो के हो यो?
टिकट र 20 रुपियाँ।
हेर्नु यहाँ पुल तरेको 20 रुपियाँ। ल निकाल्दै निकाल्दै कान्छ निकाल्दै यो निकाल्दै यो।
अब यसको काम हेर्नुहोस् तपाईँहरूले। सरकारले यो 20 रुपियाँ पैसा लिन बनायो कि यो झोलुङ्गे पुलको यो जनताले हुम्ला जुम्लामा चाहिँ जनता पुल दर नपाएर भेडा लड्ने होइन, मान्छेहरू सधैँभरि बर्खामा ज्यान जोखिम पारेर हिँड्नुपर्ने।
यो 20 रुपियाँ, यो 20 भयो 20 रुपियाँ। तपाईँले किन 20 रुपियाँ तिरेर आउनु हो?
ए काठमाडौँमा चाहिँ 20 रुपियाँ, काठमाडौँ 20 रुपियाँ तिरेर हाल्नु पर्ने।
माग्नु 20 रुपियाँ गएर फिर्ता माग्नु 20 रुपियाँ। बाध्यता होइन, माग्ने हो 20 रुपियाँ। कोही चाहिँ कहाँ गयो?
कामलाई म सल्युट गर्छु, एकदम राम्रो एकदम राम्रो गरिदिनु भएको छ होइन।
यसरी ल ल कसले 20 रुपियाँ तिर्नु? ल को हो पुलिस आउने हो कि को आउने हो? खोइ बहिनी त्यो टिकट लु, त्यो टिकट लु।
टिकट त मिल्दैन। के सर हेपे?
ल कस्तो हेपे?
हेप्या होइन नि, यो हेप्या होइन।
हेपे होइन बहिनी, उता पनि माग्छु मैले।
अङ्कल तपाईँ यहाँ आउनु त।
टिकट लु, टिकट लु, हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
त्यो पैसा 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 छोडिदिनु।
पैसा छोडिदिनु, टिकट दो, टिकट लु।
रोक्नु एकछिन, अङ्कल आउँछ यहाँ।
हाम्रो टिकट छ त, हाम्रो
तिम्रो अङ्कलले गरेर केही गर्दैन। ल बोलाउनुहोस्, भन्नुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ बोल्नुहोस् यहाँ। यो झोलुङ्गे पुल भनेको यो पैसा तिर्नलाई बनायो।
पैसाको लागि बनाएको पैसा यस्तो हुँदैन यो।
पानी पनि हेर्न $20 30 पर।
कुनै देश कुनै ठाउँमा चाहिँ झोलुङ्गे पुल नभएर जनता अझै पनि होइन यहाँ मर्न भइरहेको छ।
ल ल ल ल यो टिकट।
यहाँ चाहिँ एउटा झोलुङ्गे
मेरो यहाँ यो उ नै फुस्क्यो।
एउटा इभन हामी पनि एउटा पानी बटल किनेर खानु $30।
ल ल ल ल ल 20 रुपियाँ तिर। ल पुरो 20 रुपियाँ।
आशिका म्यामको यो एकदम म त स्यालुट गर्छु, एकदम राम्रो, एकदम म त सपोर्ट हो।
त्यो मात्रै होइन। यहाँ पैसा कसले उठाउनु राखेको तपाईँहरूलाई? दादागिरी हो।
बन्द गर्नु भनेको
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुरले पैसा उठाइरहनु भएको? एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने जस्तो हो।
हामीले
त्यो बोलाउनु त त्यहाँको मान्छेलाई, तिम्रो के बोलाउनु तपाईँ हो मेन हो।
सम्बन्धित ठाउँमा हामी यहाँ ड्युटी गर्ने
च्याप्चु च्याप्दिएँ मैले। ल ल यो डस्टबिनमा हालिदिएँ मैले। ल कसैलाई नतिर्नु, कसैलाई नतिर्नु।
नतिर्नु, यसको भागीदार तपाईँ बन्नुहुन्छ?
म भन्छु, म भन्छु, म भन्छु, के गर्छौ? म भन्छु, म तिर्दिनँ। किन तिर्ने? तपाईँलाई पालेर राखेको? कसलाई पालेर राखेको? काम गरेर खानुहोस् क्या, जनता लुटेर नखानुहोस्, बुझ्नुभयो? पार्किङमा पैसा कति छ यहाँ? उसले भिडियो खिचिरहेको छु यहाँ, भाइहरूले खिच्न लाग्यो भने हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ?
दर्शकबिन, सामाजिक अभियन्ता आशिका तामाङले पछिल्लो समय विभिन्न स्थान, होटल, सार्वजनिक शौचालय, पार्किङ स्थलमा भएको अत्याधिक रूपमा शुल्क उठाएको र होटल तथा पसलमा मूल्यभन्दा बढी शुल्क लिएको विरुद्धमा आवाज उठाउँदै आइरहेकी छिन्। दर्शकबिन, यसैगरी आज सामाजिक अभियन्ता आशिका तामङ्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएको छ। यहाँ पार्किङ शुल्कको बारेमा कुरा हुँदैछ।
हेर्नुहोस् भिडियो जस्ताको त्यस्तै।
टाइम भाइ हो के को टाइम कार्ड?
टाइम कार्ड छ अहिले। हजुर,
कस्तो टाइम कार्ड? एक घन्टाको कति हो?
बोर्ड हेर्नु, मिनिमम 40 म्याम।
कसले उठाउने पैसा?
बोर्डमा पनि हेरिदिनु।
बोर्डको कुरा होइन, कसले उठाउने हो पैसा?
पैसा त हामीले उठाउने, टिआईले उहाँ बोर्डमा बुझाउनलाई।
किन उठाउने? के को लागि उठाउने? कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले? भाइ पैसा किन उठाउनु त तिमीले?
Bike park गरेर आउनुहोस् न हजुर।
पार गर्दैन, हामी राख्दैन, हामी यो हामी नराखिकन हामी पार गर्छौँ।
हुन्छ, गर्नु न त।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राखे पैसा उठाउनलाई? कसले राखे? कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल हजुरलाई कसले भन्नु
किन उसको मोबाइल किन फाल्नुभयो तपाईँले?
जो भए पनि
किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो।
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन उहाँले।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभएको भनेको उहाँले हातमा झरेको मैले भेदभाव गरेको छुइनँ हजुरलाई।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ? यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउन न आवश्यक छैन।
अनि उयो कसले टाँसेको, यो किन टाँसेको?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस्।
जानुहोस् न तपाईँ टिआईमा गएर अफिसमा कुरा गर्नुहोस्,
अफिसमा कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ, तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो यस्तो यो हुँदैन।
टिआईमा गएर कुरा भन्नु न। त्यही त, टिआईमा गएर कुरा गर्नु न।
यो बोलाऊ भाइ, कसलाई बोलाउने बोला। हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
पार गर्नु राख्नु, अहिले जाने बेलामा पैसा नतिरी जानु न भोलि
राख्दैन होइन, पैसा त नतिर्नेको कुरै होइन। बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन यो।
भन्दैछु।
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
सबै हो, राख्नु न तपाईँ स्कुटर।
अनि हामी जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर खाऊ भयो गाउँमा।
अनि अहिले जाने अलिकति
यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
हामीले काम गरेर आएका छौँ।
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ।
बिहानदेखि नि त्यसो अझै बसिन्न यहाँ।
40 रुपियाँ भाइ 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो।
उहाँ जानु न भनेको त्यो हामीले लेखेको होइन नि।
त्यो बोलाउनु त त्यहाँको मान्छेलाई, तिम्रो के कसले हो त्यो मात्रै भएर बोर्ड देखाउँछ जहाँ पनि।
जानु न सम्बन्धित ठाउँमा, हामी यहाँ ड्युटी गर्ने कि मान्छे
कतिवटा समिति छ तिमीहरूको?
उतै बोर्ड हेर्नु के
हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ, त्यस्तो हुँदैन, दादागिरी चल्दैन अबदेखिबाट। ऊ हामी पैसा नतिरिकन गयौँ ल, के गर्छौ ल? पैसा नतिरिकन गयौँ, मिस च्यातिदिएँ मैले ल, के गर्छौ ल? बोलाउ तिम्रो मान्छेलाई, बोलाउ पुलिसलाई, बोलाउ ल, पुलिसलाई बोलाउ ल, बोलाउ। कसैले पनि पैसा तिर्दैन यहाँ।
के भयो हजुर?
यहाँ कसैले पनि यो जनताले, जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि।
ठिक्क भन्नुभयो तपाईँ, त्यो लेखाएर ल्याउनुहोस् न।
किन लेखाएर लिएर आउने?
अनि किन बोलाउनु?
लिएर आऊ, बोलाउनुहोस् न, म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु ल, बोलाएर लिएर आउनुहोस्।
तपाईँ बस्नुहोस् यहीँ। कसलाई बोलाउने हो? म आएँ त, म आएँ भाइ।
बोलाउनुहोस्, तपाईँ हो मेन हो, बोलाउनु पुलिसलाई, बोलाउनुहोस्, बोलाउनुहोस् पुलिसलाई ल, बोलाउनुहोस्।
हो,
मैले भन्दैछु। भिडियो
होइन होइन
तपाईँ बोलाउनु न, तपाईँ बोलाउनु,
नबनाउनु,
बोलाउनु, म किन तपाईँहरू
भिडियो किन बनाउनु हुँदैछ मैले भन्दैछु।
सुन्नुहोस्,
सार्वजनिक ठाउँमा बनाउनु मिल्दैन
सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखा छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर। हावा कुरा ठग, सब काम गरेर खानुहोस् के, काम गरेर खानुहोस्, कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
होइन, गर्नलाई
तपाईँ पनि सम्बन्धित ठाउँमा गएर भन्नुहोस् न। हामीलाई के भन्नुहुन्छ? हामीलाई उठा भनेको हुनाले हामीले उठाएको।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा? म किन जाने? तपाईँको टिकट काट च्याप्चुपमा च्यापिदिएँ मैले, ल ल, यो डस्टबिनमा हालिदिएँ मैले, ल ल।
च्याप्नुहोस्, गर्नुहोस् न।
के को लुटतन्त्र हो यो? कहाँको लुटतन्त्र हो? जनता ल के लेखाएको छ बोर्डमा? बोलाएर लिएर पढिसकेँ मैले त्यो।
मैले त्यही भन्दैछु, त्यहाँ गएर
हुँदैन, यसरी हुँदैन। जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
के भन्यो अरे?
जनताको करले बनाएको बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस् मलाई।
जनताको करले बनाएको। अनि त्यो पनि गर्नु पर्यो।
अनि किन उठाउनु त? अनि किन उठाउनु त?
उठाउने चाहिँ लेखाएर ल्याउनुहोस् न। हामी उठाउँदै उठाउँदैनौँ नि। हामीलाई उठा भनेर अनुमति दिएको हुनाले दिएको हुनाले ए दिदी जानु।
भन्नु न त, पेपर, अनुमति पेपर देखाउनुहोस् त, तपाईँहरूले उठाउने अनुमति देखाउनुहोस्। खालि बोर्ड देखा, बोर्ड देखा, जो पनि आउँछ बोर्ड देखा, मलाई देखाउनु हुँदैन, त्यस्तो हुँदैन।
सम्बन्धित कार्यालयमा गएर
म I need ऊ कसैले नतिर्नु है पैसा, कसैले नतिर्नुहोस्, कसैले नतिर्नु।
नतिर्नु, नतिर्नु।
यहाँ म बन्छु, म बन्छु, म बन्छु, के गर्छौ?
यसको भागीदार तपाईँ बन्नुहुन्छ, पैसा नतिर्नु आउने
म बन्छु, म तिर्दिनँ।
कसले तपाईँ तिर्नुहुन्छ?
किन तिर्ने?
अनि किन बोल्नुहुन्छ त्यत्तिकै?
किन तिर्ने?
जानु न।
किन जाने?
अनि किन बोल्नुहुन्छ यहाँ?
तिम्रो बिर्ता हो यो, तिम्रो बाउको घर हो यो।
बिर्ता होइन दिदी, बिर्ता। ए तपाईँले के बोल्नु भएको?
म उभिन नपाउने मेरो देशमा बाउको बनाऊ बनाऊ ल, बनाऊ भिडियो, बना भिडियो, बना भिडियो, बना।
ल बोल्नु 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 होइन दिदी बोल्नु न, तेरो घरको बिर्ता हो, तेरो बाउको बोल्नु बोल्नु बोल्नु।
सोध्न क्वेसन भाइ, म किन यतिकै बनाउने? अनि तिम्रो घरको बिल हो त, मलाई उभिन नदिने? सेम रे
सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ, नागरिक लेखाएको छ।
शुल्क लेखा त्यो देखिसके भाइ, त्यो मैले कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि।
अब के अब हजुरले के चाहियो?
नेपाल नागरिक उद्योग प्राधिकरणले उठाएको
ब्याङ्कले गरे हो,
हो, प्राधिकरणले उठाएको, प्राधिकरणमा जानु भन्नु त त्यति भन्न सक्नुहुन्न तपाईँहरूले मलाई।
हो, त्यहाँ गएर एकपल्ट कुरा गर्नुहोस् न।
भिडियो बनाउन पाउँदैन, त्यो भाइको मोबाइल खोसेर फालिदियो, त्यस्तो नि हुन्छ?
दिदी हजुरले पनि
ए उसले त किन भिडियो बनाएको त, उसको नि फाल्नु न त मोबाइल।
फालिदिनु,
लास्ट हुन्छ, त्यो अर्को भाइको किन फालेको?
हजुरले के गर्नु
तिमीहरूको यहाँको मान्छेको चाहिँ हुने।
कस्तो हो हेर्नु।
ल पुलिस पनि आउनुभयो, आउनुहोस् ल, ठिक छ।
उहाँले गरेर हो, उहाँले
गर्नु त खिच्नु त फोटो,
खिच्नु नि त फोटो।
नचाहिने कुरा गर्नु।
तपाईँलाई पालेर राखेको?
कसलाई
कसलाई पालेर राखेको? काम गरेर खानुहोस् क्या, जनता लुटेर नखानुहोस्, बुझ्नुभयो? पार्किङमा पैसा कति छ यहाँ?
उता फोटो पढेर जानुहोस् ल,
उसले भिडियो खिचिरहेको छु, यहाँ भाइहरूले खिच्न लाग्यो भने ल हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ?
खिचेर लानुहोस् ल, खिचेर लानुहोस्।
तपाईँ बिहेवाला मान्छेले खिचिरहेको छ।
अनुमति चाहिन्छ। उसले खिच्दा त अनुमति चाहिँदैन सर, उसले खिचिरहेको थियो अघि मेरो।
दिदी हजुरले के भन्नु भएको थियो? हजुरले के बोल्नु भएको
त्यस्तो होइन, यो यहाँ आजदेखि पार्किङको शुल्क नलिनुहोस् भनेर भन्न आएको म, अरू केही होइन।
किन नलिने भन्नुहोस् न त।
किन लिने त? किन लिने? किन लिने?
यसको बारेमा यता टिआईसँग
यो सरकारको ऊबाट बनेको है, यो सरकारले बनेको, यहाँ चाहिँ हुँदैन, आजदेखिबाट दिँदैन। ल यस्तो दादागिरी चल्दैन यहाँ, दादागिरी चल्दैन भाइ। तिमी आज तिमी होइन यहाँबाट पालेर उ गरेर गएको त गाउँमा काम गरेर खान सिक तिमी, यसरी पैसा उठाएर नखानु, यसलाई काम गर्नु पर्दैन।
दिदी यो पनि काम गरेर खाएको, तपाईँले पालिदिनु भएको होइन,
ए मान्छे थर्काएर खाने हुन्छ यस्तो।
यो के गरे दिदी?
उहाँहरू सबैजना तिनैजना
लुटेर खाएको हामीले, त्यही भनिरहनु भएको, लुटेर खाएको भनिरहनु भएको,
लुटेरै खा हो यो त, लुटेरै खा हो यो, लुटेरै खा हो यो त, लुटेरै खा हो यो।
म लुटेर खाएको भन्नुभएको।
एउटा समितिको नाम भन्न नसक्ने, कसले बनाएको भनेर भन्न नसक्ने मान्छेले लुटेर नखाए के भन्छ त?
कुरा गर्नु छ,
उहाँले मलाई समाते, ल समात्नुहोस्, ल समात्नु, समात्नु न। तिम्रो अर्थ यही होइन, मलाई समातेर लैजा भन्नु खोजे होइन,
होइन समात्नु भने होइन दिदी, तपाईँले हामीलाई त्यसो भन्नु मिल्दैन नि त, पब्लिक ठाउँमा हामी लुटेर खाएको।
लुटेरै खाएको हो नि यो, तिमीले नबुझ्या मात्रै हो।
तपाईँ यसको बारेमा उता कुरा गर्नु न।
त्यस्तो मलाई त्यस्तो डार धम्कीले हुँदैन यो। ल जाम त्यहाँभित्र गएर कुरा गरौँ। ल हस्, धन्यवाद। गर टिकट।